जिन्दगीभर विदेशमा त बित्ला जस्तो अवस्थाहरू भयो। अब केही गरौँ भन्दा पनि आफ्नो व्यक्तिगत हिसाबले मात्रै नहुने, यसमा धेरै किसिमको चाहिँ जुन एउटा च्यानलहरू मिलाउनु पर्ने अवस्था हुँदो रहेछ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ खोज्दै जाने क्रममा चाहिँ हामीले पनि नचाहँदा नचाहँदै पनि किन यो अवस्था भयो त, हामीमा सबै हरेक विकसित राष्ट्रहरू आज विकसित हुँदै गयो, आज हाम्रो गरिब राष्ट्रहरू झन्झन गरिब राष्ट्र हुँदै गयो, अब त केही होला भन्ने आशा अपेक्षा गर्दा गर्दा हाम्रो दिनहरू पनि जाँदै गयो। यसको चाहिँ आवाजहरू फाटाफुट्ट निक्लिँदै जाँदाखेरि चाहिँ हामीले पनि किन त भन्ने कुरा गर्दै जाने कुरा चाहिँ यो स्वतन्त्र राष्ट्रिय अभियानले उठाएको जुन एउटा मुद्दा, जुन मुद्दाहरू थियो, त्यो मुद्दालाई चाहिँ अलिकति हामीले नि गहिरेर यसो हेर्दाखेरि चाहिँ यसले के रहेछ त भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामी यसमा पनि विगत 2 वर्षदेखि चाहिँ आबद्ध भएर यसकोले उठाएको जुन एउटा मुद्दाहरू छ त्यसलाई चाहिँ मन परेर चाहिँ हामीहरू चाहिँ यो प्रति चाहिँ विगत 2 वर्षदेखि चाहिँ विदेशमा पनि हामी लागिरहेका छौँ। र वास्तवमा के रहेछ यसको वास्तविकता भनेर चाहिँ म छुट्टीमा आउने बेला पनि अब विभिन्न कार्यक्रमहरू गएर सरिक भएर चाहिँ यसको चाहिँ केही कुराहरू चाहिँ बुझ्ने प्रयास चाहिँ मा चाहिँ छु भन्ने चाहिँ म भन्न चाहन्छु।
अब दिर्घ सर, हजुरले अफलाइनमा हाम्रो कुराकानी हुँदाखेरि तपाईँ धेरै लामो समय करिब करिब 15 वर्ष कतारमा रहनुभयो। यो 15 वर्ष लामो कतार बसाइ एउटा 15 वर्ष भनेको त एउटा जीवनको लामो कालखण्ड चाहिँ विदेशको बसाइ कतार जस्तो ठाउँमा बस्नुभयो। नेपाल फर्किएर अब नेपालमै राजनीतिक परिवर्तन सहितको अरू धेरै कुरा गर्न सकिन्छ भन्ने खालको त्यो कस्तो किसिमको जोस जाँगर, तपाईँको इनर्जी कसरी तपाईँ लाग्नुभएको छ?
धन्यवाद सर। यो 15 वर्ष यतिको लामो वर्ष बस्न किन बाध्य भयो भन्ने कुरा अलिकति पृष्ठभूमिमा म जान चाहन्छु। किनभने विदेशमा जब हामी सुरु सुरुमा गएथ्यौँ त्यतिखेर पनि हामीलाई लागेको थियौँ त्यहाँनिर कम्तीमा कोही 20 वर्ष कोही 25 वर्ष भएको हामीले पुराना चाहिँ हाम्रा अग्रजहरूलाई पनि भेट्यौँ, उहाँहरूसँग प्रश्न गर्दा पनि हामीलाई पनि लाग्थ्यो त्यतिखेरको युवा जोसमा अनि यतिको अवस्था भएपछि अब त आफ्नै घर परिवार बस्नुपर्ने भन्ने हामीले नि सोच्यौँ। अब हामी पनि त्यति धेरै त होइन, धेरै वर्ष 4-5 वर्ष बसेर आफ्नो अनुभव बट्यालेर आफ्नो सिपलाई चाहिँ आफ्नै ठाउँमा गर्छु भन्ने त्यतिखेरसँगै सोच्थ्यो। तर गराएर भनाइमा एकदमै फरक हुने नै रहेछ। त्यो क्रियाकलाप हामीले गऱ्यौँ पनि केही कुराहरूको बारेमा। अब सधैँ बाहिर मात्रै बसेर भएन, अब हामीले आफ्नै देशमा विदेशमा सिकेको सिपहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले केही क्रियाकलापहरू पनि गऱ्यौँ। तर गर्दै भन्दै जाँदाखेरि हामी व्यवहारिक रूपमा अलिकति सिक्दै बुझ्दै जाँदाखेरि त्यो चिजहरू पुरा हुन सकेन। र अझै पनि
जीवनको महत्त्वपूर्ण समय होइन, अब एउटा चाहिँ जवानीको समय, खाउँ खाउँ लाउँ लाउँ होइन, त्यो आफ्नै देशमा बसेर केही गरौँ भन्ने समय चाहिँ विदेशमा बिताएर होइन, यो किसिमको चाहिँ नेपाली समाजको बाध्यता अन्त्य चाहिँ कहिले हुन्छ?
अब यसको सबैको कथा व्यथा त एउटै हो, सबैको चाहना चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भन्ने छ। अब चाहनाले मात्रै सबै कुरा इच्छा अनुसार
रोकेको चाहिँ केले छ, केले रोक्यो?
रोकेको कुरो के छ भने जस्तै अहिलेको अवस्थामा जस्तै एउटा बिना टिमवर्क, आजको प्रतिस्पर्धाको युगमा चाहिँ बिना टिमवर्क, बिना सहकार्य, बिना एकता कुनै पनि कार्यको सफलता हासिल हुन सक्दैन। यसमा हामी एउटा निम्न वर्गको व्यक्तिहरूले मात्रै सोचेर पनि नहुने रहेछ। यसमा चाहिँ देशको नेतृत्व गर्ने व्यक्तिहरू जो अभिभावकहरू छ, उहाँ
तपाईँले भन्नुभएको राजनीतिक व्यवस्थाको कारणले होइन,
यी कारणहरूले चाहिँ व्यवस्था मिलाउनु पर्ने हो। उहाँहरूले आफ्नो अभिभावकत्व भूमिका निभाउनु पर्ने हो। उहाँहरूले चाहिँ अब थाहा नभएको त पक्कै पनि होइन, अब सधैँ विदेशमा मात्रै पठाउने होइन, आफ्नो युवा शक्तिहरूलाई आफ्नै देशमा चाहिँ केही गराउनुपर्छ भन्ने एउटा अभिभावकत्व भूमिका उहाँहरूले एउटा जिम्मेवारी ननिभाएको कारणले गर्दाखेरि नै हामीहरू चाहिँ अभिभावकविहीन जस्तो भएर बस्नु परेको अवस्था छ।
यो गतिरोध कसरी अन्त्य हुन्छ? तपाईँले कसरी देख्नु भएको छ? जसरी तपाईँ एउटा राजनीतिक मुभमेन्टमा पनि अहिले जोडिनु भएको छ होइन, उन्नत लोकतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ, यो राजनीतिक यो घटनाक्रम, यो सबैले यो व्यवस्थाको कुराहरू आइराखेका छन्, यो कसरी यो गतिरोध अन्त्य हुन्छ र विदेश जान नपर्ने, जसरी तपाईँले आफ्नो जीवनको चाहिँ आधी जीवनको समय 15 वर्ष चाहिँ आफ्नो जवानीको समय चाहिँ विदेशमा बिताउनु भयो?
होइन, अब जो हुने कुरा त भइ नै हाल्यो। विगतको कुरालाई चाहिँ हामीले विगतलाई बदल्न त सकिँदैन, तर भविष्यलाई बदल्न सक्ने हामीसँग अझै पनि समय छ। त्यस कारणले गर्दाखेरि गर्ने अब सुरुवात हामीबाटै हो। अब जो जति तरिकाले हामीहरू गयो ती अनुभव र हाम्रो सिपहरूलाई चाहिँ अब आउने भावी सन्ततिहरूलाई हामीले त यसरी अर्काको देशमा गुलाम गर्न बाध्य भयौँ। अब त्यत्तिको दुःख र कष्ट आफ्नै देशमा गर्न सक्यो भने यहाँ पनि केही हुन्छ। सम्पत्ति नभएर मान्छेहरू गरिब हुने होइन, भएको सम्पत्तिलाई नै चिन्न नसकेर आज हामी गरिब भएको रहेछ भन्ने कुरा हामी विदेशमा गएपछि हामीले अनुभव गऱ्यौँ।
होइन सर, यो कुरा त धेरैले भन्छन् हजुरले जस्तो भनौँ न होइन, अब विदेश गइसके पछाडि चाहिँ त्यहाँको दुःखहरू भोगिसके पछाडि हाम्रै चाहिँ गाउँघरमा हाम्रै चाहिँ देशमा धेरै कुरा सम्भावना रहेछन्, हामी विदेशिनु पर्यो, विदेश आयौँ भन्छन्, तर यहाँ फर्केर आइसके पछाडि फेरि गर्दैनन्, रोकेको केले छ भन्दैछु मैले।
अनि त्यसैको सिलसिलामा हजुरकै प्रश्नकै उत्तरमा के छ भने यसैको लागि खोज्दै जाने क्रममा चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानलाई फेला पर्यो। जहाँसम्म लाग्छ आज विगत 2 वर्षदेखि खोज्दै गए पुराना पार्टीहरूको पुराना पातहरू झर्दै देखेको हामीले पनि देख्यौँ। अब नयाँ समयमा नयाँ परिवेशमा चाहिँ नयाँ किसिमको चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले जुन किसिमको मुद्दाहरू उठाएको छ त्यो एकदमै समय सापेक्ष एकदमै हामी सबैले मन पराएका छौँ।
त्यो मुद्दाहरूको बारेमा अलिकति चाहिँ बताइदिनुहोस् न।
यसलाई जसरी चाहिँ अहिले जुन प्रकारका चाहिँ प्रत्यक्ष प्रजातन्त्र होइन, प्रत्यक्ष राष्ट्रपतिको जुन मुद्दाहरू उठाएको छ, 18 वर्षदेखि 24 वर्षको युवाहरूलाई चाहिँ एउटा चाहिँ सैनिक तालिम गराउने, राइट टु रिजेक्ट, यी किसिमको मुद्दाहरू जुन किसिमको हामीले चाहिँ नेताहरूलाई चाहिँ हामीले भोट दिएर पठायौँ, अनि पठाइसकेपछि उनीहरूले आफ्नो भोट माग्नु पाउनुभन्दा अगाडि जुन उहाँहरूले दिनुभएको चाहिँ वचनबद्धताहरू पुरा गर्न नसकेपछि उहाँहरूलाई कसरी हामीले चाहिँ रिजेक्ट गर्न सकिने भन्ने किसिमको ती अधिकारहरू चाहिँ जनतामा कसरी निहित गराउने त भन्ने हिसाबको यी जुन मुद्दाहरू छन् ती मुद्दाहरू मन परेर हामी यसमा आबद्ध भएको हो। अब ती चिजहरूलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने ती मुद्दाहरूलाई हरेक मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकियो भने चाहिँ पक्कै पनि अब विदेशमा भएको
अब मैले अलिकति हजुरलाई उ गरेँ, रोकेँ।
हजुर।
यहाँ अहिले हामीसँग चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष के।